चाकु, तिलको लड्डु र तरुल खाएर माघे संक्रान्ति सोमबार मनाइयो। मकर संक्रान्ति नामले चिनिने माघे संक्रान्ति पर्वमा देशभरका नदी, दोभान तथा त्रिवेणीमा स्नान र देव मन्दिरहरूमा पूजापाठ गर्ने गरिन्छ। ज्योतिष शास्त्र अनुसार सौर तिथिको हिसाबले यसै दिनदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने गर्दछ। त्यसैले यस पर्वलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। यस दिन विभिन्न तीर्थस्थलमा स्नान गरी दान तथा पूजापाठ गर्नेको भिड लाग्ने गर्दछ। खास गरी चितवन नवलपरासीको देवघाट, गुल्मी र पाल्पाको सङ्गमस्थल रेडी, नुवाकोट रसुवाको सीमाको उत्तरगया अर्थात् बेत्रावती लगायत नदी किनारमा भक्तजनको विशेष मेला लाग्ने गर्दछ। सुदूरपश्चिमको पवित्र प्रमुख धार्मिक पर्यटन क्षेत्र परशुराम धाममा भव्य मेला लागेको छ। स्कन्द पुराणको मानसखण्डमा कर्णालीको काग पर्वत र पश्चिमको अल्मोडा नन्दा पर्वतागिरी बीचको मानस क्षेत्र बराबर अर्को कुनै तीर्थ छ भने त्यो परशुराम हो भनी उल्लेख भएको र भगवान विष्णुको अवतार परशुरामले हजारौं वर्ष यज्ञ तप गरेकोले यहाँ ठूलो मेला लाग्ने गरेको छ। हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र मानिने सुदूरपश्चिमकै प्रसिद्ध डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाको वडा नम्बर 5 शीर्ष परी गाउँमा अवस्थित परशुराम धाममा प्रत्येक वर्ष मकर संक्रान्ति, माघ संक्रान्तिको दिन स्नान सहितको ठूलो मेला लाग्ने गरेको छ। सुदूरपश्चिमका ठुल्ठुला देवी देवता लगायत उत्तर भारतको समेत तीर्थ रहेको परशुराम धाममा गंगाजी स्वरूप नेपालको सीमा समेत रहेको महाकाली नदी रंगुन त्रिवेणी परशुराम क्षेत्र सामाजिक, सांस्कृतिक र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण भएकोले वर्षेनी देवी देवताको जात्रा निकाली धामी तथा धार्मिक भजन स्मरणले स्नान गर्ने परम्परा रहेको छ। सर्वोच्च अदालतले विघटित संसदलाई निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत वितरण गर्न लागेको रकम तत्काल रोक्न अन्तरिम आदेश जारी गरेको छ। विघटित संसदका सांसदहरूलाई नयाँ निर्वाचन भएपछि रकम खर्च गर्न दिनु गैरकानुनी भएको भन्दै सर्वोच्चले उक्त कार्य कार्यान्वयन नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश द्वय शारदा प्रसाद घिमिरे र ईश्वर प्रसाद खतिवड़ाको संयुक्त इजलासले अर्थ मन्त्रालय, व्यवस्थापिका संसद र प्रधानमन्त्री कार्यालयलाई दिएको आदेशमा निर्वाचनपछि नयाँ जनप्रतिनिधि आइसकेको अवस्थामा यस्तो रकम दिनु कानुन विपरीत हुने भन्दै तत्काल रोक्न भनिएको छ। त्रिभुवन विश्वविद्यालयलाई चीनको एनयुएए विश्वविद्यालयले प्रविधिमा सहयोग गर्ने भएको छ। त्रिभुवन विश्वविद्यालयले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा दुई विश्वविद्यालयबीच सम्झौता भएको हो। एनयुएए विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयलाई आधुनिक प्रविधिको विकाससँगै विश्वविद्यालयका विद्यार्थीहरूलाई प्रविधिबारे प्रशिक्षण पनि दिनेछ। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा तीर्थराज खनियाले नेपाल र चीनबीच शैक्षिक अनुभवको आदान प्रदान हुने बताए। उनले प्रविधिमा अगाडि बढेको चीनबाट नेपालले फाइदा लिन सक्नुपर्ने बताए। सङ्खुवा सभाको मकालु गाउँपालिका स्थित पाथिभराको समाटारमा जीप दुर्घटना हुँदा मकालु गाउँपालिकाका अध्यक्षसहित 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गाउँपालिकाका अध्यक्ष खड्गबहादुर कटुवाल, स्थानीय एमाले नेता सुरेश राई, जिल्ला समन्वय समिति सङ्खुवा सभाका अधिकृत सुभाष कुइकेल, पुनर्निर्माण कार्यालयका प्राविधिक 2 जना र चालक समेत छन्। मकालु गाउँपालिका वडा नम्बर 3 स्थित समाटारको घुम्तीमा दुर्घटना भएको उक्त जीप 500 मिटर तल अरू नदीको बगरमा खसेको स्थानीयवासीले बताएका छन्। दुर्घटनामा परेका 6 जना छेदविच्छेद अवस्थामा भेटिएको स्थानीयवासीले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू रङ्गभेदी नभएको प्रष्टीकरण दिएका छन्। गत बिहिबार आप्रवासी मुद्दाका विषयमा छलफल गर्न ओभल अफिसमा भएको बैठकमा अफ्रिकी मुलुकलाई दरिद्र भनेपछि ट्रम्पमाथि रङ्गभेदीको आरोप लागेको थियो। तर राष्ट्रपति ट्रम्पले भने बैठकमा आफूले कुनै पनि देशलाई दरिद्र नभनेको दावी गर्दै आएका छन्। बैठकमा सहभागी डेमोक्रेटिक नेताहरूले भने ट्रम्पले बारम्बार त्यो शब्दको प्रयोग गरेको बताएका छन्। अफ्रिकी देशलाई दरिद्र भनेपछि ट्रम्प रङ्गभेदी भएको भन्दै सर्वत्र विरोध हुँदै आएको छ। अफ्रिकी युनियनले त ट्रम्पले माफी माग्नुपर्ने पनि माग गरेको छ। टर्कीमा एक विमान रनवेबाट चिप्लेर समुद्र किनारमा पुगेको छ। पेगासस एयरलाइन्सको बोइङ 737-800मा 168 यात्री र विमान कर्मचारी थिए। अङ्काराबाट आएको सो विमान ब्ल्याक सीको तटमा रहेको ट्र्याबजोनमा अवतरण गर्दै थियो। रनवेमा पुग्नासाथ विमान चिप्लेर समुद्रको किनारको भिरमा पुगेको थियो। अगाडिको भाग समुद्रतिर खसेको भए पनि विमान भिरमा नै अडिएको थियो। विमानमा रहेका सबै यात्रु सकुशल रहेको र उनीहरूको उद्धार गरेको अधिकारीहरूले जनाएका छन्। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वको शान्ति प्रयास प्यालेस्टाइनका लागि झापड बताएका छन्। प्यालेस्टाइनी अधिकारीहरूसँगको बैठकमा उनले जेरुसलमलाई इजरायलको राजधानीको मान्यता दिन अमेरिकी निर्णयपछि शान्ति योजनाको कुनै पनि प्रस्ताव स्वीकार नगर्ने स्पष्ट पारे। प्यालेस्टाइनी राष्ट्रपति अब्बासले इजरायलले सन् 1995को ओस्लो सम्झौता अन्त्य गर्ने अवस्थामा पुगेको आरोप समेत लगाए। अमेरिकी राष्ट्रपति ट्रम्पले शान्ति वार्ता अस्वीकार गरे प्यालेस्टाइनलाई सहयोग रोक्ने धम्की दिएका छन्। तर अमेरिकाले तटस्थ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न नसक्ने भन्दै शान्ति वार्तामा नबस्ने तर्क प्यालेस्टाइनको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले जेरुसलमलाई इजरायलको राजधानीको मान्यता दिने विवादास्पद घोषणापछि मध्यपूर्वमा नयाँ तरङ्ग उत्पन्न भएको छ।
भारतलाई पाकिस्तानले सैन्य कारवाहीको धम्की नदिन चेतावनी दिएको छ। भारतका स्थल सेना अध्यक्ष जनरल बिपिन रावतको भनाइपछि पाकिस्तानले कडा प्रतिक्रिया जनाउँदै त्यस्तो धम्की नदिन चेतावनी दिएको हो। पाकिस्तानले भारतबाट हुने कुनै पनि प्रकारको हमलाको कडा प्रतिवाद गर्न आफू सक्षम रहेको दावी समेत गरेको छ। भारतीय सेनाध्यक्ष रावतले बुधबार पाकिस्तानभित्रै पसेर आक्रमण गर्न पनि पछि नपर्ने बताएका थिए। सरकारले आदेश दिएमा पाकिस्तानी सीमाभित्रै पसेर आक्रमण गर्न भारतीय सेना तयार रहेको उनको भनाइ थियो। उनले पाकिस्तानसँग परमाणु हतियार रहे पनि त्यसबाट आफूहरू विचलित नहुने समेत बताएका थिए। जवाफमा पाकिस्तानी सेनाका प्रवक्ता मेजर जनरल असिफ गुफरले पाकिस्तानको सरकारी टेलिभिजनसँग कुरा गर्दै भने, भारतले के गर्छ भन्ने कुरा उसैमा भर पर्छ, तर भारतले हाम्रो धैर्यको परीक्षा लिन चाहेको हो भने उसले चाहेको गर्दा हुन्छ, तर त्यसको परिणामका लागि पनि ऊ तयार रहोस्। उनले भारतको धम्कीबाट पाकिस्तान नडराउने पनि प्रश्न पारे। बार्सिलोनाका अर्जेन्टाइन फुटबल खेलाडी लियोनल मेसी युरोपको टप 5 लिगमध्ये एउटै क्लबका लागि लिगमा सर्वाधिक गोल गर्ने पहिलो खेलाडी बनेका छन्। स्पेनिस ला लिगामा गैराती रियल सोसिडालाई 4-2 ले हराउने क्रममा एक गोल गरेका मेसीले युरोपको टप 5 लिगमध्ये एउटै क्लबका लागि लिगमा सर्वाधिक गोल गर्ने कीर्तिमानी बनाएका हुन्। सोसिडाड विरुद्ध गोल गरेसँगै उनले बार्साका लागि लिगमा गोल संख्या 366 पुर्याएका छन्। यसका लागि उनले बायर्न म्युनिकबाट खेल्दै 365 गोल गरेका जर्मन गर्ड मुलरका कीर्तिमान तोडेका हुन्। मेसीले आफ्नो 400औं लिगको खेलमा मुलरको कीर्तिमानी बराबरी गरेका थिए। मुलरले 34 वर्ष अघि राखेको कीर्तिमान तोड्दै मेसीले आफ्नो नाम लेखाएका हुन्। डेढ दशकदेखि न्यू क्याम्पमा खेलिरहेका मेसीले अहिले बार्सिलोनाका लागि 611 खेलमा 530 गोल गरिसकेका छन्। सशस्त्र प्रहरी बलको एपिएफ क्लब धनगढीमा जारी नेपाल आइस सुदूरपश्चिम खप्तड गोल्ड कपको उपाधि नजिक पुगेको छ। आइतबार भएको दोस्रो सेमिफाइनल खेलमा घरेलु टोली सुदूरपश्चिम 11लाई 2-0ले स्तब्ध पार्दै एपिएफ फाइनलमा पुगेको हो।